आज चाहिँ म काठमाडौँ टु मुस्ताङ जाँदैछु। आशा गर्छु सबैजना ठिक हुनुहुन्छ होला। यस, म एयरपोर्टतर्फ लागेँ एन्ड you can C, बिहान पख 7 बजेको फ्लाइट थियो, तर 7 बजे होइन, 6:30 बजे पुग्दाखेरि पनि फ्लाइटमा चाहिँ हामीलाई बुद्ध एयरले एकदम ढाँट्यो है। अहिले म इन्टरनेसनल एयरपोर्ट आएँ। कसरी ढाँट्यो भन्दाखेरि चाहिँ पोखरामा बेसरी पानी परेको छ अरे, त्यसैले चट्ट लाएर बस्नु होला अरे प्लेनमा। 1 घन्टा कुराइदियो यार। लास्टमा त पानी सानी केही होइन रहेछ। सात आठको दुइटालाई मर्ज गरेर एकैचोटि लानु खोजेको रहेछ है। ल हेर्नुहोस् न, आकाशमा पुग्ने बित्तिकैमा कति सुन्दर। खासमा चाहिँ हामी किन गएको भन्दाखेरि अभय एन्ड the steam इन्जिन्सको कन्सर्ट थियो। एन्ड यस, हामी एयरपोर्ट आयौँ। It was so amazing. Let's go to the venue and this is the sound check. Sound check पश्चात चाहिँ अब हामी फेरि होटल गइसकेका थियौँ। And then here it is, the live concert. It was so amazing, it was so fun. The Steam Engines, the Abhaya, the queen herself rocked as always. यस्तो बवाल भएको थियो। And then concert सकिसके पश्चात त अब होटलमा आइयो, बसियो एकछिन, एन्ड then हामी हिँड्यौँ।
वा, त्यस्तो पो। खोइ हाम्रो
है? कहाँ छड्के छड्के यता आउनु त। हेलो सोनाम दाई।
Hello.
Welcome to Nepal. के खै जिन्दगी नै बोर भइसक्यो कि कसो?
ए, अल गुड।
यसले मलाई सामान दिन्छ भने फेरि सम्झिँदै पानी चम्किन।
के सामान हो? त्यस्तो हुँदैन, एकचोटि बोलेको कुरा।
सो सकिसके पश्चात टुमोरो यानि कि भोलि बिहान ड्यान्टर एन्ड हामी जाँदै थियौँ मुस्ताङ for 4 days. And then हामी पुग्यौँ।
सुनको बजाएर 12 बजे हावा सरर भन्ने ठाउँमा आइपुग्यो।
जोमसोम पुगेको लगभग 1 घन्टा पश्चात चाहिँ हामी मुस्ताङको झरकोटमा पुग्यौँ। यो चाहिँ भोलि बिहानको सिन हो। हामी मुस्ताङ घुम्न गएको, डाँडा काँडा गाउँहरू, झरकोट भन्ने गाउँ। And this is so beautiful. हेर्नुहोस् न, कति सुन्दर छ है, मुक्तिनाथ देव भएको ठाउँ।
And this is Mustang. Rajiv दाई, तपाईँको कतिचोटि हो यो मुस्ताङ आएको?
हामी गुम्बामा पनि गयौँ। त्यहाँको एउटा लोकल ठाउँमा एउटा गुम्बा रहेछ। अनि हामी प्रे गऱ्यौँ, सबैजनाको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्छौँ भन्दै प्रार्थना गऱ्यौँ। सबैको मन शान्त रहोस्, शान्ति पाओस्, होइन? हेर्नुहोस् न, कति अमेजिङ, it was so nice.
तपाईँहरू कतिजना घुम्न जानुभएको छ भन्नुहोस् त मुस्ताङ? छैन भने जानुहोस् है, डेफिनेटली जानै पर्छ यहाँहरूले। जे होस् हिँड्न चाहिँ अति नै मजा आउने, चिसो चिसो ठाउँ।
Mustang is very good हो।
एन्ड then हामी सबै सकिसकेपछि चाहिँ मुक्ति भिला भन्ने रहेछ त्यहाँनिर झर्कोटमा, झर्कोटभन्दा अलिकति माथि। अनि त्यसको नाम चाहिँ ह्यान्डसम है, यो डकीको नाम। हेर्नुहोस् काम नपाए घट्छ कि भनेर दौड्या, तर घटिएन।
No.
And then अब चाहिँ पर्सिपल्ट हामी on the way to Muktinath. त्यहाँ लोकल ट्याक्सीहरू पनि पाउँछ। यदि यहाँहरू चाहिँ म तपाईँलाई मुक्तिनाथ वरिपरि बस्नु रिकमेन्ड त्यति गर्दिनँ, अलिकति गाउँठाउँतिर बस्नु न, अलिकति कल्चरहरूलाई एक्सपिरियन्स गर्नुहोस्। ल म आइसकेँ ड्यान्टर ऱ्यान मुक्तिनाथ।
Welcome to Muktinath.
हेर्नुहोस् न कति ठाडो उकालो थियो कि, बल्ल तल आधा आधा आधा।
लास्टै गाह्रो हुँदो रहेछ। यो मिनी ठाडो उकालो हो।
फाइनल मुक्तिनाथको मेन एन्ट्रान्स गेटमा आयौँ। You can C यो चाहिँ मुक्तिनाथको तलपट्टिको प्रेमिसेस हो। जय मुक्तिनाथ,
जय मुक्तिनाथ, जय शम्भो।
त्यस पश्चात चाहिँ मुक्तिनाथमा हामीले पूजाआजा गऱ्यौँ अनि नरिवल फुटायौँ। त्यहाँपछि हामी लाग्यौँ तलतिर, जहाँ चाहिँ एउटा ज्वाला रहेछ। त्यो ज्वाला कहिले पनि निभेको छैन अरे। And it was so nice. फोटोहरू चाहिँ खिच्न नपाउँदो रहेछ भित्रतिर। हो, यहीँनिर हो।
कतिजनालाई यो ढुङ्गा छ।
र यहाँनिर चाहिँ हामीहरूले यसो ढुङ्गा ढुङ्गा राखेर चाहिँ बनायो भने आफूले इच्छा गरेको पुरा हुन्छ अरे। सो I did it, मैले बनाएँ एन्ड यस्तो देखेको थियो। हेर्नुहोस् न, this is the Mustang, Low Mustang भन्छ यसलाई। And you can see right there helipad पनि रहेछ। धेरै पैसा छ भने हेलिकप्टरमा पनि आउनुहोस्।
आज चाहिँ हाम्रो थर्ड डे थियो एन्ड मुक्तिनाथमा हामी आएका छौँ, पूजा नि गरियो।
हामी यसरी घुम्दै घुम्दै मुस्ताङ पनि पुग्यौँ।
सबैको इच्छा मनोकाङ्क्षा पुरा होस्,
जे होस् कन्सर्टको एउटा बहाना मात्र थियो, तर मुस्ताङ पनि पुग्यौँ। We are so blessed. म मात्र नभएर हामी होल साथीभाइहरू गएका थियौँ। Thanks to Abhaya and this team engines by the way.
जो जति दिवङ्गत हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। कसैले पनि
Okay, Muktinath पश्चात चाहिँ हामी फेरि पनि मुक्ति भिला गयौँ। हेर्नुहोस् न कति राम्रो छ यो मुक्ति भिला के, चारैतिर पहाडहरू देख्ने। अलिकति आज क्लाउडी थियो।
भएको नि होला।
Anyways, thank you very much everyone for watching. यदि यहाँहरू मुक्तिनाथ जानुभएको छैन भने जानुहोस्।
हरिदेव वासुदेवाय।
हामी आफैले हाम्रो देशको पर्यटन प्रवर्धनको निम्ति हातेमालो गरौँ, अघि बढाउँ। Thank you very much. नमस्कार, सबैको जय जय होस्।
आजको मौसमले धोका दियो, पानी पर्यो।